हेर्नुभयो यी लु भयो यी। आमाले पहिला बिहे गर्नुभन्दा अगाडि सिकेर जा है, सिकेर सबै काम सिकेर जा भन्दी हो रहेछ यार। मेरो बेलामा चाहिँ म मेरो जहिल्यै झगडा हुन्छ कि
तपाईँ घर भनेको मेरो घर होइन?
हुँदै होइन नि। हात दियो हात दियो ऊ then छ है।
बनाइदिए।
बहिनीको घरमा आएको यस्तो गऱ्यो भने त आज आएर ठिक छ।
I love you too, I love you.
Good morning सबैजनालाई नमस्ते। सन्चै हुनुहुन्छ? म त एकदम सन्चै छु। यसो अब होइन, अब ससुरालको सेकेन्ड थर्ड दिनको पनि यसो भ्लग बनाइदिउँ भनेर बनाउनु लागेको। अब तिमीलाई त कहाँबाट सन्चो हुनु नि, तिमी त अब भर्खर बिहे गरेको धेरै काम गर्नुपर्छ भन्ने सोच्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो गुड मर्निङ बिहानको 10:30 बजी भइरहेछ, किनकि म हिजो ढिला ढिलै सुतेको थिएँ नि त, लाइभ बसेको थिएँ अनि ढिला ढिलै नै सुतेको थिएँ होला। अब त्यही 12 बजी सुतेको अनि 1-2 बजीसम्म मोबाइल हेर्दा हेर्दा निन्द्रा लागेन, अनि मोबाइल हेर्दा हेर्दा निन्द्रा नलागेपछि त 2 बजी सुत्यो। अनि 2 बजी सुतेर अब बिहानको 10:30 बजे गुड मर्निङ भइरहेछ यसरी टाइपले। अनि मेरो बुढा चाहिँ खै, मेरो बुढा चाहिँ खै भन्नुभएर होला, पहिलाको भ्लगमा थियो अहिलेको भ्लगमा छैन भन्नुभएर होला। मेरो बुढा गयो काठमाडौँ। अब फेरि क्वेसन के आउँछ भने बुढी काठमाडौँ हुन त बुढा घरमा, बुढी घरमा त बुढा काठमाडौँमा हुन्छ किन भन्ने सोध्नु भएर होला, सोच्नु भएर होला। डिस हान्ने मान्छेहरूले यसो सोच्नु भएर उनीहरूलाई पहिला म जवाफ के दिन्छु भने हाम्रो कारोबार चाहिँ हेर्नु, हामी बेकारोबारको पनि होइन, बेकारोबार चाहिँ कारोबार सम्हाल्नु पऱ्यो नि त अनि हो, त्यही भएर बुढालाई पठाइदिएको क्या, अब घरबाट निकालेको क्या हो भन्ने ठान्नु भएर होला। होइन, त्यस्तो होइन। हामी चाहिँ रेडी पार्दैछौँ मासु भात। अब त्यही अस्तिदेखि मासु भात कति देखाएको भन्नुभएर होला होइन, अब भएपछि त देखाउनु परिहाल्यो नि, अलिअलि फ्ल्याक्स हान्नु पर्दैन मासु खाएको पनि। कस्तो छ आँसु भएको भए रमाइलो हुन्थ्यो। आँसु I miss you रे जस्तो। अब हामी भाँडा धुनु जान्छौँ ल। हामी चाहिँ फाइनली यो भाँडा धुने ठाउँमा आइपुग्यौँ। आइपुगेर के गर्छौँ भने हामी भाँडा माझ्छौँ, काम छैन।
म धुन्छु।
म धुन्छु क्या फेरि जहिले पनि खाना बनाउने अनि के अरे भाँडा धुने बेलामा चाहिँ म मेरो जहिल्यै झगडा हुन्छ कि, मम्मीले म गर्छु, मैले म गर्छु, मम्मीले म गर्छु। अब यो रोटी चाहिँ अब यत्रो फाले हेर्नु हेर्नु मान्छेले खाना पाएन, हाम्रो चाहिँ यो जङ लागेर जङ के भयो के लागेको भन्छ अरे मम्मीले?
यो रोटी कोस्यालीको लागि वर्धमानमा दिनलाई
रोटीमा चाहिँ के लाग्यो भन्छु कि त्यो कालो कालो चाहिँ
ए यो बिग्रेको नि ढुसी आएको ढुसी,
अँ ढुसियाएको, म त जङ लागेको अरे कि
ढुसी आएको ढुसी। ए जग त तल रहेछ हाम्रो।
कहाँ बिचरा। त्यो अब फाइनली भाँडासाँडा मोल्छौँ अनि कतिखेर भेट्छौँ भने यसो भातसात पकायो भने भेटौँ ल, भातसात मैले पकाइनँ भने चाहिँ अब यसो खाँदाखेरि भेटौँ ल। मासु खाँदाखेरि देखाउनु परेन सबैजनालाई, मासु खाइरहेको छु भनेर ससुरालमा दिन कति न फ्ल्याक्स हान्नु परेन अरे के, देखाउनु त परिहाल्यो नि। अब देखाएर नजर चाहिँ नलाम होला, अब नजर लाउने ईर्ष्या गर्ने डाहा गर्ने एकदम धेरै छन् हाम्रो, नभएको पनि होइन। जे होस् अब सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। अब माया नगरे पनि हेर्न चाहिँ हेरिदिनु होला, माया नगरे नि पुग्छ, हेरे पनि पुग्छ मलाई त। मलाई यो जिन्दगीले सोधियो पनि गोली भन्ने गीत भाँडा माझ्ने बेलामा मेरो आउँछ, तर पनि के गर्नु त अनि, जतिखेर नि आमालाई काम लाउनु त भएन, बुहारी भएपछि गर्नु पर्यो भन्ने सोच चाहिँ मेरो आमा बाबाको छैन, त्यही पनि गर्नुपर्छ। तर तपाईँलाई थाहा छ बिहान उठेर सबै काम गऱ्यो भने बिहान उठेर सबै काम गऱ्यो भने कस्तो मुखसुख धोएर यसो फ्रेस भयो भने फ्रेस हुने रहेछ क्या। म त कति वर्ष भयो यार, म त बिहान उठेको पनि थिएन, घामको ग पनि हेरेको थिएन, अहिले घामको ग हेरेर आसमानको अ पनि हेर्न लाग्छु क्या, हेर्न भ्याएको छु क्या। हो त्यही हो। ल अब धेरै कुराकानी नगरौँ, फेरि माथिबाट फेरि हुन त आसियो छैन र मेरो बुढै छैन कि आज त जे गरे पनि हुन्छ मैले, नत्र त के गरेको के, अहिले जाडो लाग्छ छिटो गर्नु न भन्ने र माथिबाट कराइन्थ्यो आसेले। अब आसे छैन, मलाई मर्छ। उयो भाँडा के गर्नु, कस्तो यो भाँडा किन तल पुगिरह होला फेरि, लाज लाग्दैन क्या अहिले? छ्या, धुन लाग्छु झन् यार, टाढा टाढा भएको छ होइन यार, कस्तो यार। त्यही बेला रहेछ यार, आमाले पहिला बिहे गर्नुभन्दा अगाडि सिकेर जा है, सिकेर सबै काम सिकेर जा भन्दी हो रहेछ यार। नसिकेर होला अलि तनाव यार। हेर्नु कसरी राखे पनि हुँदैन यो। मेरो बुढा भएको भए त्यसले भए पनि गरिदिन्थ्यो। ल गाइस, अब यो उठाउनु जानु पर्ने भयो होइन, अब कसरी जाने भन्ने कुरो। आछु यस्तो छ। उयो चप्पल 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 गयो त नि। ल गाइस, अब म भाँडा धोएर भेट्छु ल। फाइनली गाइस, म चाहिँ भाँडा धोएर घरमा जाँदैछु। आमा हो, एउटा हातले त भाँडा समात्न गाह्रो पो रहेछ त हौ, समात्न सक्छु भनेको त होइन पो रहेछ। अब मम्मी समात्नु न, अहिले बेलैमा काम नसिकेपछि यस्तै हुन्छ अरे क्या ससुरालीमा। त्यही भएर हो कि माइतबाट काम सिकेर राम्रोसँग आउनुपर्ने रहेछ। भन्दा भन्दै यति भन्दामा अब मम्मीले चाहिँ यहाँ यसरी रेडी पार्दै हुनुहुन्छ है। यहाँ नजर लाग्छ देखाउनुहुन्न अरे क्या। लु फाइनली काम सकियो। अनि अब मान्छेले भन्छ यार, के के भन्छ भने पाउनु है, म भन्छु तपाईँहरूलाई। के अरे ससुरालमा त 2 दिन पनि टिक्दैन हो, तिमी बस्दैन ससुरालमा, तिम्रो पाराले ससुराल चल्दैन। खै त नि, मेरो बुढा काठमाडौँ जाँदा पनि म पछि पछि लागेर गएको छैन क्या। अनि त्यसमाथि मलाई त यहाँबाट जान पनि मन छैन। हेर न गाइस, कस्तो राम्रो छ कि भ्यू हेर। ऊ त्यहाँ यसरी, ऊ त्यहाँ ऊ छ, ऊ त्यहाँ हिमाल छ, ऊ त्यहाँ बाबा हुनुहुन्छ रहेछ। ऊ यहाँ हेर न गाइस, यस्तो राम्रो ठाउँलाई कसले छोडेर जान सक्छ र? मैले सक्दिनँ यार, तपाईँहरूले सके मात्र। र यार यति कुरामा मान्छेले कति इस्यु बनाउँदा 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 के भन्न सकेको। म खुट्टा तान्ने मान्छेहरूले चाहिँ के भन्न चाहन्छु भने, खुट्टा तान्दै गर्नु, एकचोटि म सुँगाएर दिन्छु नि फेरि जतिखेर, त्यसपछि त नजिक आउन नि डराउँछ नि फेरि हो। त्यही भएर खुट्टा धेरै नतान्नु होला। त्यो मोजा मैले कति महिना भइसक्यो नधोएको, नपत्याइ हेर्न सक्नुहुन्छ। यी मोजाको हालत हेर्न सक्नुहुन्छ, यी हेर्नुभयो, यी लु भयो, यी भने मान्छे चाहिँ यस्तो राम्रो मोजा चाहिँ के कति कालो भएको भन्नुभयो होला होइन। मेरो मर्जी, खुट्टा तान्ने मान्छेले तानुन्, कुरा काट्ने मान्छेले काटुन्, तर मैले त मोजा सुँगाइदिन्छु। मोजा सुकाएपछि टाढा टाढा हुन्छ मर्नु। हजुर ए मम्मीले त मलाई यहाँ, ओहो मैले आज के बिर्सेँ के बिर्सेँ भनेको त घर बाहिरको त्यो उसमा त झाडु मार्नै बिर्सेको रहेछु कि। यस्तो पाराले बुहारी हुन्छ, यस्तो पाराले हुन्छ। हेलो हेलो हेलो, उसको त यहाँ घाउ भइरहेछ।
सामसा भरिहाल्छ।
कसले पारेको तिमीलाई घाउ?
मृगले टोक्या, मृगले
हजुर मृग भनेको के हो?
ताङ्गी क्या,
ताङ्गी भनेको के फेरि?
ताङ्गी भने बाख्रा।
बाख्रा? बाख्राले टोक्छ मम्मी? कुछ भी बाख्राले पनि टोक्छ गाइस, मलाई थाहा भएन है। टोक्छन् होला, अब गाउँघरको त अलि मजबुत हुन्छन्, अब बाख्राहरू पनि मासु खाने परेछन् कि क्या हो जस्तो लाग्यो कि मलाई चाहिँ। हे आमा हो, राति भइसक्यो, दिउँसो त बिर्सी ए पुटुक्क सुतेछ, बिर्सेछ भ्लग गर्नु, कस्तो दिमागलाई त। अब चाहिँ मामी र म पुरै गाउँले स्टाइलमा पकाउँदैछौँ। अनि यहाँ चाहिँ हाम्रो सुकुटी अलवेज कहिले छुट्दैन यो, किनकि हामीसँग धेरै छ। ओए तिमी अनि जहिले पनि सुकुटी खान आउने, अस्ति यही कुकुरले हो कि मैले पोलेको थिएँ होइन, अनि यहाँ साइडमा राखेको थियो, हामी गफ गफमा बिजी भएको त खाइसकेको रहेछ भने कस्तो छ मम्मी।
हजुर आजै खाउँ भनेर आयो, आजै खाउँ भनेर आयो।
अब जहिले कहाँ पाउँछ त अनि, जहिले पाउँछ जहिले दसैँ न दसैँ हुन्छ। यति हामी आज यो अनि यो यसलाई अचार बनाउनलाई यो सुकुटी भयो, यो के भन्छ अरे यसलाई, मुलाको चाना, अनि यो दाल।
मुलाको चाना।
यति धेरै किन भेराइटी बनाएर होला आज, के हो त्यस्तो खास भन्नुभएर होला। आज चाहिँ एकजना होइन चारजना मान्छे आउँदैछन् हाम्रोमा। दुईजना हजुरले चिन्नुहुन्छ, दुईजना हजुरले चिन्नुहुन्छ, चारैजना चिन्नुहुन्छ क्या। तर दुईजना छुट्टै आउँदैछ, दुईजना छुट्टै आउँदैछ। एकजना चाहिँ मेरै उहाँ चाहिँ पर्नुभयो, एकजना चाहिँ दाइ पर्नुभयो। अब एकजना पनि दाइ नै पर्नुहुन्छ र एकजना दाइको बुढी आउनु पर्नुहुन्छ, टाढाको नजिकको जे होस् पर्नुहुन्छ। उहाँहरू आउँदैछ, त्यही भएर हामी अलि कति भनौँ न नयाँ राम्रो मिठो पाउन खोजिरहेछौँ। ल फाइनली होइन, फाइनली म घर।
सेली लिएर आयो। कहाँ ल बनाउन
ए ल
हेत्तेरिका। Hi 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 जेसा, hello, who are you?
को यिनीहरू? Oh my god, who are you? Who are you? नयाँ नयाँ, ओ same same phone, white white.
Same same phone. ल हामी चाहिँ यहाँ जेसाको घरमा आयो।
तर के गर्नु, सकल देखाउनु न।
मेरो लाइफ घर आयो साथीहरू। लाइफमा कसैले भेट्नु भएको छैन। लाइफको पछाडिपट्टि
उहाँ चाहिँ को के हो र? यो मुख निकाल्नु न। ए यो कि यो मुख निकाल्नु न यो।
ननिकाल्ने हामी
स्पेसल हजुर
नाकको टुप्पो रातो हुन्छ कि मेरो चिसोले हेर्नु यहाँ।
ए म यसरी आउनु ए आमा बाउजू,
आमा नि मेरो बच्चालाई
अनि कसले कसले
सुकुटी पाकेन यही
पाक्दैछ।
अघिसम्म हिसी दाइले चुप्पा गर्नुभएको थियो, अब म
सुकुटी हो।
काठमाडौँ आएर पाक्न लागिसक्यो।
गर्छु आउनु। ल
खै देखाउनु न सुकुटी।
यहाँ हो।
लोकल अनि लोकल रक्सी चाहिँ
लोकल हो नि त छ
हँ
लोकल रक्सी
रक्सीको त खोलै हो नि।
गजेडी गजेडी।
ल ल ल खाँदै गर।
ओए रक्सी खानेलाई के भन्छ अरे मेरो आँसु?
तामाङ भाषामा
होइन होइन, नेपाली भाषामा गजेडी।
जडिया
जडिया।
जडियाहरूको यहाँ घरमा काम छैन जानु। छ्या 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 छ्या।
तर मेरो जेठान साहब हो कि, मेरो
अनि
के भन्नुभएको अरे?
जेठान साहब
थाहा बसौँ बसौँ।
हजुरलाई म चाहिन्छ कि जेठान साहब चाहिन्छ पछि?
होइन दुइटै छैन। I love you I love.
आमालाई चाहिँ कसैले ल्याउनु भयो अरे के अरे के तपाईँको छ्या मेरो मोबाइलमा लाग्यो।
झोल झोला
बस्ने बुढी म पहिला हेर्छु अनि त्यहाँबाट मात्र तपाईँले दिन्छ।
हेर
हेरौँ न
ओ हिजो लाइभमा भनेको त तपाईँले पो सुन्नु भएको थियो क्या?
चिप्सी, यो अर्को चाहिँ के हो? ए रेडबुल
ए
के चक्लेट खाम न रे, आफै ल्याएको कुरा खाने खाम न भन्ने भन्नु न बाउजू यसो
म भनेको मान्नुहुन्न।
हजुरलाई यो
बाबालाई।
हामी बुढाबुढी आधी आधी खान्छौँ।
हामी बुढाबुढी आधी खाम्ला, मम्मी बुढाबुढी आधी खान्छ।
होइन हुन्छ खानु न हजुर खानु, मैले त्यागेँ आजदेखि हजुरको लागि मैले एउटा चक्लेट त्यागेँ खानु।
मम्मीको बुढाबुढी
अहिले लाइभ इन गरिसक्यो, दिनु दिनु भन्नु न
फाइनली हामी चाहिँ खाना खाएर बसिरहेको छौँ। के खाएको भनेर त भन्नु पर्दैन होला, हामीले मासु भात खाएको छौँ, मासु भात खाएको छौँ। अनि यहाँ चाहिँ के भएको भने केटा मान्छेहरू छुट्टै, केटी मान्छेहरू छुट्टै छ कि। केटा मान्छेहरू चाहिँ यहाँभित्र छ, यो मान्छेले त नदेखाउँ होला, राम्रो छैन।
भातै नदिए पछाडि त देखाउनु कहाँ देखाउँछ त, बोल्छ भनेर हेर न।
के के
भात खोइ, भात दिएको भात खोइ।
त्यो त दुई थाल त्यो पनि मिसाई मिसाई कसले खाएको?
ल हेर है, झुट बोलेछ यस्तो हेर्दो रहेछ यहाँ कसो भातै नदिए म जानु लाग्यो झोला बोकेर जान्छु म काठमाडौँ।
हुन्छ
धेरै टाढा होइन, एक घन्टा पनि लाग्दैन, म गएँ।
हुन्छ
बहिनीको घरमा आएको यस्तो गऱ्यो भने त आज आएर ठिक छ।
हुन्छ।
के हुन्छ
आज के रे
ए सानो नयाँ ब्याग देखाउनु न, सर्भ गर्नु हान्नु न, फ्ल्याक्स हान्नु न, फ्ल्याक्स।
हेर न सायद यहाँ चाहिँ पैसा देखाउने हो कि। अब यहाँ पैसा हाल्यो भने टक्क सबैजना देख्छ के। यहाँ ट्याक्क पैसा छ भने ल्याउ न,
ल ल ल, कहाँ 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 आसु नो, कति रुपियाँको नोट?
म 10 रुपियाँ भयो भने देख्छ नि त यहाँ हालौँ न। हेर है, अब यसरी पैसा हालिदिने होइन।
10 रुपियाँले 10 लाख कमाउनु।
अब यो चेन लगाएँ होइन, यी पैसा स्वाब गर्ने झोला हो क्या चाहिँ।
वडाबाट जाउँ हामी साथी, हामी त तलतिर जान्छौँ। बकवास मान्छेको कुरा सुन्नुहुन्न रे के।
त्यहाँबाट
पार्टनर र फोन
हाम्रो चाहिँ यहाँ छ। ए आज आएर तपाईँ यहाँ पनि कहाँबाट आउनुभयो हजुर? चिनेन त।
म अघि माथि घरमा थियो, अहिले तल झरेको के।
कहाँबाट जानुभएको? माथि त हाम्रो घर हो नि।
उयो बाटो झरेको हामी
ए अब यो माथिको त हाम्रो घर हो, हाम्रो घरमा देखिनँ त हजुरलाई।
हो र। अघि भात खाँदा सँगै थियो त।
थियो र तपाईँले मासु खानुभयो, दाल खानुभयो, त्यही भएर नचिनेको होला हजुरलाई।
मासु त खायो नि, दाल खाएन।
मोबाइलमा।
आयो हामी चाहिँ तल छौँ, छुट्टा छुट्टै छौँ क्या। माथि दाईहरूको अलिक कुरा मिल्दैन भनौँ भने के नमिल्नु भन्नु है, उहाँको बुढी यहीँ छ, कुरा मिल्ने सबैभन्दा धेरै। यस्तै छ। अब चाहिँ हामी आगो ताप्दैछौँ भनौँ न सबैजना हामी। मम्मी त के हो देख्दै देख्दैन भनेको देखेर छ।
मम्मी ठ्याक्क उज्यालो हुनुहुन्न नि त, अँधेरोमा ठ्याक्क फेस
ए माथिकोमा तल
म यता फर्केको नि त।
फेस छेकिया छ नि त।
अँ के तपाईँ यसरी गरेर ठ्याक्कै देख्नु रहेछ। के हो है के। ल तपाईँहरूलाई चाहिँ अनि मिलाइसक्यो। सबैभन्दा राम्रो मेरो यहाँ प्रिय साथी सबैभन्दा होइन, मेरो यो गाउँमा टोलमा घरमा सबैभन्दा मिल्ने साथी चाहिँ यो हो होइन, तिमी हो होइन मेरो साथी। हेर त, हात दियो हात दियो हात दियो, ऊ then छ है। तिमीहरूभन्दा त राम्रै हो कुरा गर्ने मान्छेहरू, हात त दिन्छ कमसेकम दिँदैन।
त्यसले के देखिरहेछ गरिरहेछ।
बुझ देख्यो कि क्या हो,
हेर्नु कसरी हेरेको हेर्न,
मृग मार्ने नि
मृग आउँछ यता।
बुझ देख्यो क्या?
आउँछ नि बनेल।
मृग बाघ। त्यही भएर तपाईँहरूले बेलुका अझै बेलुका आउनु भनेको 10 बजीतिर 11 बजीतिर। यसो बाघले
ए हामी मरोस्, बाघले चेतारोस् होइन।
बाघलाई अलिकति भोजन हुन्छ नि त भनेको के, हामीले भोजन खायो बाघले भोजन खायो, झन् दाइ एक्लैलाई ऊ गर्न सक्दैन होला बाघले, हेर्दा चाहिँ हिजो दाइले सक्दैन होला कि है है, दुइटा आए पनि सक्दैन होला, त्यो चाहिँ लेखेर दिन्छु म।
अब बुढी नै बाघ जस्तो छ नि।
तपाईँ त बाघ होइन बगिनी जस्तो चाहिँ होला। ल यस्तो फाल्तु।
बाघको बुढी के त अनि बगिनी होइन त?
अनि तपाईँले त बाघ जस्तो छ भन्नुभयो नि त।
पुरा बुझ्नु पऱ्यो नि त अनि हार नभएको जिब्रो लटपटिन्छ भन्ने थाहा छ नि तपाईँले।
हो त्यही जिब्रोलाई अलिकति सही ठाउँमा चलाउनु भयो ठिक हुन्छ अरे के।
चलाउनु पर्छ।
बेला बेलामा त छेउमा पनि नजाउँ यो मान्छेको लाग्छ हो मलाई त।
नक्कली
छ्या
मेरो बुढी आज लास्टै ह्याप्पी भएको,
ह्याप्पी हुनुपर्छ।
अह किन हो आज यस्तो खुसी?
नत्र एक्लै बस्ने हो कि यो घरमा। अनि यिनीहरूले बोलाउँछ, अनि यो घर त सुन्ने कोही सुन्ने मान्छे हुँदैन नि,
अँ त्यो चाहिँ हो,
सुनसान हुन्छ नि।
कोही हुँदैन।
त्यो चाहिँ हो। अब के गर्नु,
अब घरि म पोखरा हुन्छु, घरि कता हुन्छु, सप्तरी हुन्छु, कता अब फेरि झापा जाँदैछु, कता कता।
त्यही त।
आए पनि फलो चस्मा लाए पनि पक्लक।
फलो चस्मा होइन हौ, कालो चस्मा हौ। के को फलो चस्मा?
यो टोलभन्दा यो टोलीभन्दा माथिकै टोली ठिक थियो यार। कमसेकम मैले बिल्ला हान्नु पाइरहेको थिएँ क्या दाइलाई भए पनि। कसम
फलो चस्मा त कालो चस्मा अनि। आयो च्या,
जाने यार त यता कहाँ आउनुभएको तपाईँ मेरो घरमा? जानु, उठ्नु उठ्नु।
तपाईँ घर भनेको मेरो घर होइन?
हुँदै होइन नि।
हेर्न अझै
तपाईँ मेरो भाउजू होइन र? होइन भन्नु न, होइन भन्नु न। भन्नु।
अहिले माथि गएर दाइलाई कुरा लाउन।
हो सही, कस्तो थाहा भएको यार,
मलाई थाहा छ नि त।
थाहा रहेछ। यत्तिको बुद्धिमान वरिष्ठ मान्छे कहाँबाट तपाईँ यहाँ? तपाईँ त उता कोर्टमा हुनुपर्ने हो के,
कोर्टमा किन
त्यो के न्यायाधीश हुनुपर्ने हो भन्न खोजेको, कोर्टमामै त नि लडेको। ल गाइस अब यो फाल्तु कुरा नगरौँ, अब सुत्नुपर्छ। अब हामी एकछिनमा सुत्छौँ। अब त्यहाँ के के गफ हुन्छ त्यो गरौँ ल। ए आज त है आशुसँग त कुरै गरेको छैन, आशीसँग त है आज त आशीसँग कुरै गरेको छैन।
झन् कुरा गरेर आउनु त।
नगरौँ अब त्यो नगरेकै बेस हो क्या। यो भिडियो देख्यो भने मार्छ। के को मार्नु, किन मार्नु? आफ्नै फोनबाट बना, अर्काको फोनबाट बना होइन रे। अब हामी सुत्ने बेलामा हल्का गफ गफ गर्छौँ अनि अब त्यतिखेर भेट्नुपर्छ ल। हो गाइज हामी त यार खाँदा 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 वाक्क भएर दिक्क भएर आमामा मासु नि के साह्रो खान सक्यो हामीले लोकल कुखुराको।
आज नभए भोलि बिहान पनि लोकल कुखुरा काट्ने र क्या दाइहरू अर्को भएर। सो आज चाहिँ हामी सुत्न लागेको छौँ। मेरो बुढा उता भर्खर कमरामा सुत्न लागेको छ, मसँग नसुत्ने रे, जहिले पनि मलाई एक्लै छोड्छ, अनि त्यही भएर मलाई रिस उठ्छ क्या अरे क्या। ल गाइस आजको लागि गुड नाइट होइन, हाम्रो ब्लग यहीँ सकिन्छ आजको लागि। Thank you so much सबैजनाले हेरिदिनु भएकोमा। सरी यार चिन्न गाह्रो भएर होला गाइस, आजको लागि thank you so much. चिन्ता अलिक गाह्रो भएर होला किनकि तेल लगाएको छु, अब म बेलुका बेलुका जहिले तेल लाउँछु, भोलि पनि लाउनुपर्छ, त्यही भएर हो। सबैजनालाई thank you so much हेरिदिनु भएकोमा। मन पऱ्यो म लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। Thank you so much. तपाईँको प्यारो चाहिँ सब अर्को दिनको ब्लगमा पनि आउँछ यसरी नै। धन्यवाद।